मेरो युट्युब च्यानलमा जुडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल। सर्वप्रथम हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफल लिएर आएको छु, साथै मैले केही जानकारी पनि तपाईहरुलाई गराउनेछु। आउनुस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार पुष 10 गते डिसेम्बर 25 तारिक छेपा ङा अर्थात् टिबेटन महिनाको 5 गते तिथी पंचमी। यो दिनको खाम माटो खाम वर्ग घोडा वर्ग। योग चाहिँ कस्तो रहेछ त त्यसलाई हेरौँ। योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकुल योग भनेर भन्छौँ। यहाँनिर ङेन्सी जे भनेर भन्दैछ। आफन्तहरू आफूदेखि चाहिँ टाढो भएर जाने, इष्टमित्रहरू छुट्ने, शत्रु कमाउने कामहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ योग चाहिँ राम्रो छैन। यो दिनमा अर्को चाहिँ ङेन भनेर परेको छ, अर्थात् ङेनछेनला तोन्मो मिरुङ भनेर भन्छ। आफन्तहरूसँग भेटघाट गर्ने, भोज भतेरा गर्ने, पिकनिकहरू खाने, रमाइलो गर्ने त्योहरू गर्नु हुँदैन भनेको। योगबाट हेर्दाखेरि पनि प्रतिकुल योग, आफन्तहरू आफूदेखि चाहिँ एकदमै छुटेर जाने, टाढो हुने, शत्रु भएर जाने त्यस्तो प्रकारको योग परेको रहेछ भने ङेन भनेर परेको छ एउटा, त्यसले पनि आफन्तहरू चाहिँ अनि छुटेर जानु सक्छ। भेटघाट गरेर रमाइलो गर्ने, भोज भतेरहरू गऱ्यो भने चाहिँ राम्रो हुँदैन भनेको हो। त्यसैले गर्दाखेरि चाहिँ अब राम्रो छैन जोस्ट। र अर्को चाहिँ यो दिनमा अग्निदेव चलेको रहेछ। होम हवनहरू गर्नुको लागि चाहिँ चलेको हुनुपर्छ अग्निदेव। अग्निदेव नचलिकन चाहिँ अब होम हवनहरू हामीले गरेको हुँदैनौँ। र यो दिनमा क्रिसमस डे त पर्न गइहाल्यो, किन भन्दाखेरि डिसेम्बर 25 तारिक पऱ्यो नि अघि, त्यसैले गर्दाखेरि क्रिसमस डे पनि परेको छ। यो चाहिँ अब क्रिस्चियनहरूको एउटा अब ठुलो चाड होला, हामीलाई त्यति थाहा छैन कि। अब मान्छेले मनाइरहेको कुरा त अब त्यो त हामीले देखिरहेको हो, नत्र भए हामीलाई कसरी मनाउँछ के मनाउँछ त्यसको हामीलाई त्यति ज्ञान छैन। र हेर्नुहोस् है त, पुसको 10 गते डिसेम्बर 25 तारिकदेखि चाहिँ है, बिहिबारको दिनदेखि चाहिँ सोमबारसम्म चाहिँ पञ्चक पर्यो। अब बिहिबारदेखि सुरु भयो, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबारसम्म चाहिँ पञ्चक चलिरहेको हुन्छ। अब यो दिनको नक्षत्र चाहिँ कस्तो छ त, नक्षत्रलाई पनि बताउँ। नक्षत्र चाहिँ मन्डे भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र हो, एकदमै चाँडै तर परिवर्तन भएर गइहाल्ने त्यस्तो प्रकारको नक्षत्र परेको रहेछ। यो नक्षत्रमा चाहिँ अरू ठाउँतिर गएर, अरू देशतिर गएर अघि हामीले त्यस्तो केही कामहरू गर्यो फर्किहाल्ने, अरू देश अरू ठाउँतिर गएर चाहिँ हामीले केही व्यापार बिजनेसहरू गर्यो फर्किहाल्ने, त्योहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको कुरा हो। यहाँनिर यस्तो भन्दैछ नि, न्युर्ला जिरुवे कर्मङ्गा, एकदमै चाँडै तर परिवर्तन भएर गइहाल्ने त्यस्तो प्रकारको 5वटा नक्षत्र छ अरे। त्यो मध्ये अहिले एउटा मन्डे भनेर परेको रहेछ नि होइन। यसको यो नक्षत्रको बेलामा चाहिँ सिन्युल ढेदङ छोङले सोक तेनमिन न्युर्डुप लेनाम झ्या भनेर भन्दैछ यहाँनिर। सिन्युल ढे भनेको अरू देशतिर जाने, अरू ठाउँतिर जाने, त्यहाँ गएर चाहिँ केही कामहरू गर्ने, अथवा छोङले सोक भनेर भन्दैछ नि होइन, व्यापार इत्यादि कामहरू गर्ने हो, त्यस्तो कामहरू तेन मिन न्युर्डुप भनेर भन्दैछ है। स्थायी रूपमा नभएर अस्थायी कामहरू हुन्छ नि, त्योहरू चाहिँ चाँडै चाँडै गर्नुपर्ने कामहरू चाहिँ गर्नुको लागि चाहिँ अनि राम्रो भनेर चाहिँ यहाँनिर न्युट्युब लेनम छास हो, त्यस्तो कामहरू चाहिँ हामीले यो नक्षत्रको बेलामा गर्नु सक्छौँ भनेर चाहिँ भनेको। नक्षत्रले हेर्दाखेरि राम्रो बताएको छ। हामीले अब अरू ठाउँतिर गएर चाहिँ त्यसरी व्यापारहरू गर्ने या आफ्नो केही त्यस्तो इम्पोर्टेन्ट कामहरू गरेर चाहिँ फर्किहाल्नुको लागि चाहिँ मिल्छ, गर्नु नहुने होइन। हामीले चाहिँ आफन्तहरूसँग भेटघाट गरेर चाहिँ त्यस्तो अब रमाइलोहरू गर्ने, भोज भतेराहरू गर्ने त्यस्तोहरू चाहिँ गर्नु हुँदैन, नत्र भए टाढिनु सक्छ, शत्रु भएर जानु सक्छ भन्ने कुरा हो। आफूले गर्नुपर्ने कामहरू त अब अरू ठाउँतिर गएर गर्नुपर्ने काम गर्दाखेरि फरक परेन।
यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो टिबेटन महिनाको छेपा ङा अर्थात् 5 गते पर्यो, पंचमी पर्यो नि यो पंचमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ नोरफेल धन सम्पत्ति बढ्ने भनेर भनेको। नोरफेल भनेको धन सम्पत्ति बढेर जान्छ भनेको हो कि। त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। अब यो भयो डिसेम्बर 25 तारिक अनि पुसको 10 गतेको चाहिँ योगफल। यहाँनिर मैले अलिकति बताइराखिदिउँ, अर्को भिडियोमा बताउने हो त्यो है, तर पनि यहाँनिर मैले बताउनु पर्दाखेरि चाहिँ पुसको 11 गते र 12 गते डिसेम्बर 26 र 27 तारिकको दिनमा चाहिँ अनि दिनै राम्रो छैन। विशेष गरेर डिसेम्बर 26 तारिक पुसको 11 गते चाहिँ ङेन्पा गुजम भनेर परेको छ है त। मैले तपाईहरुलाई पहिला नै जानकारी गराएको यो। त्यसको त अब भिडियो आइहाल्छ नि अघि, दोस्रो भिडियोमा आउने नै हो, तर पनि मैले यो भिडियोमा पनि तपाईहरुलाई अलिकति बताइदिएको। ङेन्पा गुजम भनेको चाहिँ के रहेछ भन्दाखेरि हेर्नुहोस् है त, ङेन्पा भनेको चाहिँ नराम्रो अरिष्ट भन्छ नि हामीले होइन, नराम्रो। गु भनेको चाहिँ 9 प्रकारको हो भनेको, 9वटा 9 प्रकारको। जोम भनेको चाहिँ सँगै भेट भएकोलाई भनेको। त्यो दिन चाहिँ कहिले पर्यो भन्दाखेरि डिसेम्बरको 26 तारिक पर्नु गयो, पुसको चाहिँ 11 गते पर्दो रहेछ। ङेन्पा गुजम त्यस्तो नराम्रो अरिष्ट 9 प्रकारको त्यस्तो अरिष्ट चाहिँ अनि भेला भएको दिन चाहिँ परेको छ। अब यो दिनमा चाहिँ हामीले के नगर्ने त भन्दाखेरि यो दिनमा चाहिँ हामीले शुभ कार्यहरू नगर्ने, घर बिल्डिङहरू नबनाउने, यात्राहरू नगर्ने, त्यो चाहिँ हामीले गर्नुपर्छ। र डिसेम्बर 27 तारिक पनि नराम्रो नै परेको है, झनै अब पुसको चाहिँ 12 गते पर्नु गयो नि है, त्यो दिन पनि नराम्रै परेको छ। यो कुराहरू मैले अर्को भिडियोमा पनि बताउँछु, अहिले मैले तपाईहरुलाई जानकारी गरेर राखिदिएको। यो फलसँगै बताउनु पर्यो नि फेरि अघि, अहिले नै सबै बतायो भने त भएन नि त हो। त्यसैले गर्दाखेरि अब पहिला नै जानकारी गरायो भने चाहिँ हामी सतर्क हुन सक्छौँ। सतर्क हुनुको लागि चाहिँ मैले तपाईहरुलाई अहिले पनि अलिकति बताइदिएको। अनि हजुरहरू कतिजनाले चाहिँ मेरो कन्ट्याक्ट नम्बर मागिरहनु भएको थियो अघि, अब त्यसरी अब मेसेजतिर पठाइरहनु भएको रहेछ, कसरी भेट्ने कन्ट्याक्ट नम्बर दिनुहोस् भन्ने कुराहरू गरिरहनु भएको रहेछ। र अब आउँदै गरेको वर्ष चाहिँ मेरो लोकाक पनि पर्नु जान्छ अघि, मेरो लोकाक म ताल हो है। त्यसको लागि पहिला नै मैले प्रिपेयर गर्नु पर्यो नि, मैले पनि स्वयं आफूले नै गर्नु पर्यो नि होइन। अहिलेदेखि नै अब ध्यान जपतिर अलिकति बढी समय बिताउनुपर्छ, मैले आफूले नै यसो खानदानहरू बढी गर्नु पर्यो। त्यसको लागि समय निकाल्नु पर्ने भएकोले गर्दाखेरि मैले अलिकति अनि कन्ट्याक्ट नम्बरहरू त्यति दिएको छुइनँ। मैले तपाईहरुलाई बताउँ, अस्ति 2 दिनसम्म मैले फोन बिल्कुल चलाएन, फ्लाइट मोडमा राखिदिएको थियो। के चाहिँ हुँदो रहेछ भनेर चाहिँ मैले नचलाइकन राख्दाखेरि केही पनि भएन, केही मनमा एउटा केही पनि लागेन। मसँग एउटा ल्यापटप छ है, त्यो ल्यापटपमा यसो आफूले त्यो एडिट गर्नुहरू नै सिक्ने, यसो केही चाहिने कुराहरू यसो हेर्ने गरेर बस्दाखेरि त 2 दिनमा मलाई फोनको जरुरतै भएन। फोनले पनि अलिकति मान्छेलाई के अरे अलिकति नहेरी नहुने खालके हुन्छ नि होइन। एउटा मेरो आँखा पनि हेर्नुहोस् अब कति अलिकति बिग्रिसकेको जस्तो रहेछ। अब मैले अब अक्षरहरू त्यति देख्दैन, सानो अक्षरहरू चस्मा लाउनु पर्ने भइसकेको छ है। चस्मा लाएर नै मैले अहिले लेख्ने हो नि त यो कुराहरू। हो त्यसैले गर्दाखेरि चाहिँ मैले अलिकति यो फोनमा कुरा गर्नु, फोन चलाउनु चाहिँ मैले कम गरेको छु है त। हजुरहरूलाई यति चाहिँ भन्न चाहन्छु। हजुरहरूले भिडियो चाहिँ जहाँबाट पनि हेरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि हजुरहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोला। यति भन्दै आजलाई म लोपन टाशी चोपेल बिदा चाहे। धन्यवाद।